क्वेसन नम्बर 1, दुधको शुद्धता परीक्षण गर्ने यन्त्रलाई के भनिन्छ? Option A polygraph, option B lactometer, option C anemometer, option D telemeter. यसको राइट आन्सर हुन्छ option B lactometer. Question number 2, विश्वको दोस्रो सर्वोच्च शिखर कहाँ रहेको छ? Option A Bharat, option B Bhutan, option C चीन, अप्सन डी पाकिस्तान। यसको राइट आन्सर हुन्छ option D Pakistan. Question number 3, क्यालकुलेटरको आविष्कार कसले गरेको हुन्? Option A Pascal, option B Alexander Graham Bell, option C Joseph Niecks, option D JL Baird. यसको राइट आन्सर हुन्छ option A Pascal. Question number 4, मानिसको घर भनेर कुन महादेशलाई चिनिन्छ? अप्सन ए उत्तर अमेरिका महादेश, अप्सन बी दक्षिण अमेरिका महादेश, अप्सन सी युरोप महादेश, अप्सन डी एसिया महादेश। यसको राइट आन्सर हुन्छ अप्सन डी एसिया महादेश। क्वेसन नम्बर 5, विश्वको सबैभन्दा गहिरो महासागर कुन हो? अप्सन ए हिन्द महासागर, अप्सन बी प्रशान्त महासागर, अप्सन सी आन्ध्र महासागर, अप्सन डी कुमेरु महासागर। यसको राइट आन्सर हुन्छ अप्सन बी प्रशान्त महासागर। क्वेसन नम्बर 6, तामाको पैसा प्रचलनमा ल्याउने राजा को हुन्? Option A Ratnamalla, option B Abhaymalla, option C Prithvinarayan Shah, option D Pratap Malla. यसको राइट आन्सर हुन्छ option A Ratnamalla. Question number 7, मरुभूमि नभएको एकमात्र महादेश कुन हो? अप्सन ए एसिया महादेश, अप्सन बी दक्षिण अमेरिका महादेश, अप्सन सी युरोप महादेश, अप्सन डी अस्ट्रेलिया महादेश। यसको राइट आन्सर हुन्छ अप्सन सी युरोप महादेश। क्वेसन नम्बर 8, नेपालमा सर्वप्रथम स्थापना गरेको राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए बाँके राष्ट्रिय निकुञ्ज, अप्सन बी चितवन राष्ट्रिय निकुञ्ज, अप्सन सी बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन सी सगरमाथा राष्ट्रिय निकुञ्ज। यसको राइट आन्सर हुन्छ अप्सन बी चितवन राष्ट्रिय निकुञ्ज। क्वेसन नम्बर 9, नेपालमा जनगणना कहिलेदेखि सुरु भएको हो? अप्सन ए विक्रम सम्वत 1968, अप्सन बी विक्रम सम्वत 1970, अप्सन सी विक्रम सम्वत 1972, अप्सन डी विक्रम सम्वत 1975। यसको राइट आन्सर हुन्छ अप्सन ए विक्रम सम्वत 1968। क्वेसन नम्बर 10, नेपालको सबैभन्दा ठुलो मन्दिर कुन हो? अप्सन ए पशुपतिनाथ मन्दिर, अप्सन बी मनकामना मन्दिर, अप्सन सी जानकी मन्दिर, अप्सन डी चागुनारायण मन्दिर। यसको राइट आन्सर हुन्छ अप्सन सी जानकी मन्दिर। क्वेसन नम्बर 11, नेपालको कुन जिल्लालाई 52 पोखरी 53 ताल भनेर चिनिन्छ? Option A Rukum, option B Baglung, option C Chitwan, option D Kaski. यसको राइट आन्सर हुन्छ option A Rukum. Question number 12, सबैभन्दा छोटो दिन कहिले हुन्छ? Option A 18 December, option B 20 December, option C 22 December, option D 25 December. यसको राइट आन्सर हुन्छ option C 22 December. Question number 13, एउटा रुखले दैनिक सरदर कति केजी अक्सिजन दिने गर्दछ? Option A 1 KG, option B 2 KG, option C 2.5 KG, option D 2.7 KG. यसको राइट आन्सर हुन्छ option D 2.7 KG. Question number 14, घोडाहरूको देश भनेर कुन देशलाई चिनिन्छ? Option A Bahrain, option B Mongolia, option C Africa, option D America. यसको राइट आन्सर हुन्छ option B Mongolia. Question number 14, दहिको लागि नेपालको प्रसिद्ध जिल्ला कुन हो? Option A Jumla, option B Saptari, option C Bhaktapur, option D Sarlahi. यसको राइट आन्सर हुन्छ option C Bhaktapur. Question number 16, नेपालमा सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो? Option A Rautahat, option B Baglung, option C Rukum, option D Sindhuli. यसको एन्सर कमेन्ट गरिदिनु साथीहरू। भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्। यस्तै भिडियोहरू हेर्न चाहन्छु भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।